मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई पिरो एग चिल्ली कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। तपाईलाई एग चिल्ली कतिको मनपर्छ? मनपर्छ भने तपाईले हामीलाई अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिन सक्नुहुनेछ। एग चिल्ली अन्डासँग विभिन्न प्रकारका चिजहरू मिसाएर बनाएको एकदमै स्वादिष्ट खानेकुरा हो। प्राय मानिसहरू यसलाई खाजाको रूपमा पनि खाने गर्दछन्। आज हामी यही शक्तिवर्धक र स्वादिलो पिरो एग चिल्ली बनाउने तरिका सिकाउँदैछौँ। लागौँ है त एग चिल्ली बनाउन चाहिने सामग्रीहरूतर्फ। बोइल गरेको अण्डा स्लाइस गर्ने, मैदाको पिठो, मरिचको धुलो, नुन, भुटेको रातो धुलो खुर्सानी, काटेको हरियो प्याजको पत्ता, जिरा र धनियाँको धुलो, काटेको क्याप्सिकम, काटेको खुर्सानी, चिल्ली सस, सोया सस, सेतो भिनेगर, अदुवा र लसुनको पेस्ट, काटेको प्याज। सबैभन्दा पहिला एउटा बोलमा आधा कप मैदा हालेर त्यसमा मरिचको धुलो र नुन अनि भुटेको रातो खुर्सानीको धुलो पनि हालेर थोरै पानी हालेर चम्चाले मिक्स गर्नुहोस्। अब उक्त मिक्समा अघि बोइल गरेर स्लाइस गरेको अन्डालाई डुबाउँदै निकालेर एउटा प्लेटमा राख्नुहोस्। त्यसपछि अब एउटा कराईमा तेल तताएर अघि मैदाको पिठोमा डुबाएको अन्डालाई फ्राई गर्नुहोस्। यसरी सबै अन्डालाई फ्राई गरिसकेपछि अब फ्राई गरेको अन्डालाई तेलबाट तारेर एउटा प्लेटमा राख्नुहोस्। एउटा प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अदुवा लसुनको पेस्ट, खुर्सानी हालेर राम्ररी फ्राई गर्नुहोस्। एकछिनपछि अब त्यसमा जिरा र धनियाँको धुलो, नुन, रातो धुलो खुर्सानी, प्याज र क्याप्सिकम हालेर राम्ररी 2 मिनट जति पकाउनुहोस्। अब त्यसमा फेरि सोया सस, चिल्ली सस र आधा चम्चा भिनेगर हालेर एकछिन फ्राई गरेपछि अघि बोइल गरेको अन्डालाई पनि हाल्नुहोस्। अब त्यसमा अघि काटेर राखेको हरियो प्याजको पत्ता हालेर मजाले चारैतिरबाट चलाउनुहोस्। अन्तत तयार भयो पिरो एग चिल्ली। हेर्नुहोस् त, तपाईलाई पनि हेर्दै खाउँ खाउँ लाग्यो होला। तपाईलाई खान मन लागे पनि यसरी नै सजिलै गरी घरमा एग चिल्ली बनाएर खान सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको रेसिपी हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।